हेलो, निशुल्कै ल्याएको हो कि पैसा तिर्या हो? हेलो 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 हेलो, माइकवाला भाइ कता जानुभयो? हेलो भाइ, यसो गरौँ न, तपाईँ यसको विज्ञ, अरूले तपाईँ बस्नुहोस् त, जो जान्ने हो उहाँले चलाउनु पऱ्यो नि। बिचमा गएर काङ्ग्रेस जसले पनि चलाएपछि चल्छ भने अचम्म लाग्छ। यसको विज्ञ को हुनुहुन्छ? आयो, पैसै तिरेर ल्याएको हो नि, निःशुल्क त होइन नि। यसको जो चलाउने साथी हुन्छ उहाँले चलाउनुहोस् है, अरू काङ्ग्रेस जान्ने भएर गएर थिचेर घुमेर हुँदैन। पार्टीको कार्यक्रम हो, मैले चलाएर चलिहाल्छु, यो त कानबडा दिनु न हो। साथी, 83को चुनावको मुखमा अर्को, 84को चुनावको मुखमा अर्को दल खोल्ला, त्यो नयाँ हो। नयाँ दल भनेर हुन्न, नयाँ प्रवृत्तिको कुरा हो। पुरानो दलको अध्यक्षलाई, नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्यो, त्यो दलकाले के भन्नु? हाम्रो अध्यक्षमाथि छानबिन गर्न पाइँदैन भन्नु। पुरानो दलको उपसभापति धनराज गुरुङलाई सहकारी ठगीको आरोप लाग्यो, उहाँ आफैले संसदमा उभिएर के भन्नुभयो? म माथि छानबिन गर। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ। काङ्ग्रेसका मान्छे, पुरानो दलका मान्छे यो भन्छ, नयाँ दलकाले के यही भने? नयाँ दलकाले अहिले तपाईँ के सुनिरहनु भएको छ भन्दाखेरि प्रचलित कानुन बमोजिम कारवाही गर्ने भनेर कसले भन्यो? छानबिन समितिले भन्यो। उहाँहरू के भन्नुहुन्छ? क्लिन चिट पाइयो भन्नुहुन्छ। हेलो, निःशुल्कै ल्याएको हो कि पैसा तिर्या हो? हेलो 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 हेलो, माइकवाला भाइ कता जानुभयो? हेलो भाइ, यसो गरौँ न, तपाईँ यसको विज्ञ, अरूले तपाईँ बस्नुहोस् त, जो जान्ने हो उहाँले चलाउनु पऱ्यो नि। बिचमा गएर काङ्ग्रेस जसले पनि चलाएपछि चल्छ भने अचम्म लाग्छ। यसको विज्ञ को हुनुहुन्छ? आयो, पैसै तिरेर ल्याएको हो नि, निःशुल्क त होइन नि। यसको जो चलाउने साथी हुन्छ उहाँले चलाउनुहोस् है, अरू काङ्ग्रेस जान्ने भएर गएर थिचेर घुमेर हुँदैन। पार्टीको कार्यक्रम हो, मैले चलाएर चलिहाल्छु, यो त कानबडा दिनु न हो। साथी, एउटा स्थिर प्रधानमन्त्रीको खोजी देशलाई जरुरी छ। त्यसैले मैले तपाईँहरूले सुन्नु पनि भएको थियो, काङ्ग्रेसको महासमिति 1 2 3 4 भनेर कन्सेप्ट राखेको थियो। त्यसको अन्य सबै कुराको सारभन्दा पनि एउटा व्यक्ति एउटा जीवनमा दुई पटकभन्दा बढी प्रधानमन्त्री नहोस्, हुनुहुन्न भनेरै हो। यो बारेमा मैले केन्द्रीय समितिमा अरू विस्तारित भनेको छु, मिडियामा आएको छ, म त्यसमा जान चाहन्न। तर अहिले मेरो मस्तिष्कमा के छ भने यदि संविधान संशोधनको ढोका खोल्ने हो भने संसदको आकार घटाउला, मन्त्रीको आकार घटाउला, समानुपातिक कसरी व्यवस्थित गर्ने गरौँला, तर फेरि पनि निर्वाचनबाट आएको प्रधानमन्त्री चाहिँ वर्ष वर्षमा बदलिन्छ, दुई दुई वर्षमा बदलिन्छ भने संविधान संशोधन गरेर भएछ कि? त्यसैले हामीले एउटा कुरा सोच्ने के हो भने सन् 2011मा बेलायतमा फिक्स टर्म पार्लियामेन्ट एक्ट भन्ने आएको थियो। त्यहाँ पनि विघटन भइरहेको अस्थिरता भयो भनेर के गरियो भन्दाखेरि भने फिक्स टर्म पार्लियामेन्ट एक्ट जसले सजिलै संसद विघटन हुन दिएन, बहुमतको साथ चाहिने बनायो। हामीले अब के सोच्नु परेको छ भने full term prime minister concept, एउटा प्रधानमन्त्रीले 5 वर्ष लगातार कसरी शासन गर्न सक्ला, 5 वर्ष संसद कसरी टिक्ला, चिन्तै नगरौँ। अब यो चिन्ता दूर गरे हुन्छ, किनभने सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जे व्याख्या गरेर परमादेश जारी गर्यो त्यसले के भन्यो भने संसदभित्र विकल्प हुँदासम्म विघटन हुँदैन भन्यो। त्यसैले 74को निर्वाचनपछि 5 वर्ष संसदले काम गर्यो, दुई पटकको विघटनलाई उल्टाइराखेर बनेको जे नीति छ, सिद्धान्त छ, थेसिस जे भनेको छ त्यो बमोजिम 79मा बनेको पार्लियामेन्ट 84सम्म जान्छ, 84मा बनेको पार्लियामेन्ट 89सम्म जान्छ। तर 5 वर्षमा 5जना प्रधानमन्त्री बनायौँ भने चाहिँ फेरि पनि निराशा भइरहन्छ। त्यसैले निराशा भत्काउनलाई देशलाई के आश्वस्त बनाउन जरुरी छ भने हामी यस्तो पद्धति संशोधन गरेर ल्याउँछौँ जसबाट यो देशको प्रधानमन्त्री 5 वर्ष लगातार जान सकोस्। त्यो 81को कुरा हो, 83को चुनावको मुखमा अर्को, 84को चुनावको मुखमा अर्को दल खोल्ला, त्यो नयाँ हो। नयाँ दल भनेर हुन्न, नयाँ प्रवृत्तिको कुरा हो। पुरानो दलको अध्यक्षलाई, नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्यो, त्यो दलकाले के भन्नु? हाम्रो अध्यक्षमाथि छानबिन गर्न पाइँदैन भन्नु। पुरानो दलको उपसभापति धनराज गुरुङलाई सहकारी ठगीको आरोप लाग्यो, उहाँ आफैले संसदमा उभिएर के भन्नुभयो? म माथि छानबिन गर। पुरानो दल नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्दै गर्दा के भन्नुभयो? उहाँको पदाधिकारीहरूले छानबिन गर्न पाइँदैन। हामी भन्छौँ हाम्रो उपसभापतिमाथि छानबिन गरिनुपर्छ। छानबिन गर्ने प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रिया अवरुद्ध गर्न काङ्ग्रेस कहीँ लागेन, कहीँ निर्णय गरेन, कहीँ दबाब दिएन। आज छानबिन सिआइबीले गर्नेको प्रक्रिया सुरु भएको छ। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ। काङ्ग्रेसका मान्छे, पुरानो दलका मान्छे यो भन्छ, नयाँ दलकाले के यही भने? नयाँ दलकाले अहिले तपाईँ के सुनिरहनु भएको छ भन्दाखेरि प्रचलित कानुन बमोजिम कारवाही गर्ने भनेर कसले भन्यो? छानबिन समितिले भन्यो। उहाँहरू के भन्नुहुन्छ? क्लिन चिट पाइयो भन्नुहुन्छ। प्रचलित कानुन बमोजिम कारवाही गर्नु ठगीको कुन लेभलको उचाइ होला क्या यो? काठमाडौँको मेयरमा बालेनले जितिसकेपछि के थाहा भयो भन्दाखेरि भने दलहरूसँग एक खालको असन्तुष्टि छ। स्वतन्त्र भनेर गयो भने के पाइन्छ? अलिअलि भोट पाइन्छ। बालेनले जितेको कारणले गर्दा त्यो सन्देश गयो। त्यो सन्देशको जगमा के भन्ने भन्दा स्वतन्त्र भनेर जाने, तर पार्टी बनाउने पनि पर्छ। बरु के गर्ने भन्दा पार्टीको नामै स्वतन्त्र बनाएर जाने। अनि एउटा आकार बन्यो। पहिलो कुरो त त्यहीँ ठगी भएको छ। मान्छेको स्वतन्त्र भावनालाई तिमी कुन पार्टीको भन्दा पार्टीको होइन, तर के को भन्दा स्वतन्त्रको। स्वतन्त्र भने कुन हो? स्वतन्त्र चाहिँ फेरि पार्टी होइन। पार्टी हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने पार्टी हुँदैन बन्यो। अब हुँदा हुँदा ठगीको लेभल कहाँसम्म आयो भन्दाखेरि भने तपाईँको चाहिँ छानबिन समिति भन्छ प्रचलित कानुन बमोजिम कारवाही गर्ने, उहाँहरू भन्नुहुन्छ यो क्लिन चिट दियो। आदरणीय साथीहरू, तपाईँहरूलाई म एउटा आग्रह गर्छु, काङ्ग्रेसकै कैयौँ साथीहरूले भन्नुभयो के गरेको संसदमा रविलाई घेरेर, के गरेको काङ्ग्रेसले संसद अवरुद्ध गरेर। आज तपाईँहरूलाई थाहा छ एकजना रवि लामिछानेमाथिको मुद्दा के हुन्छ एकछिन छोडिदिनुहोस्, तर 87 अरब बढीको घोटालाको विवरण आज सार्वजनिक भएको छ। कसको? तपाईँ दसैँ मनाउन शुभकामना आदान प्रदान गर्न अनुपम फुडल्यान्डमा हुनुहुन्छ, तर त्यो बुटवलको टोयलेट सफा गरेर बसेकी सीता दर्जी, जसको नाम मैले संसदमा उभिएर भने सभामुख महोदय, एउटा सीता माता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा भनेर मैले कम्युनिस्ट पार्टीको कुनै गीतको लाइनलाई गाँसेर भने, टोयलेट सफा गरेर भेला गरेको पैसा तिनले, श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी हुर्काकी छन्, त्यो सीता दर्जीले लगेर जम्मा गरेको 3 लाख रुपियाँ चाहिँ त्यही गोर्खा मिडियामा चाहिँ करोडौँ रुपियाँ जाँदा उनको 3 लाख पनि गएको छ। एकजना मैलाली थरीका आमा बस्नुहुन्छ यहाँ कौशलटारमा, बिहे गर्दा 12 वर्षकै हुनुहुन्थ्यो, विधवा हुँदा 13 वर्षकै हुनुहुन्थ्यो, आज 69 वर्षको हुनुहुन्छ, इँटा बोक्नुहुन्छ। उहाँले 20 वर्षसम्म इँटा बोकेर जम्मा गरेको पैसा चाहिँ 2 लाख रुपियाँ लगेर एउटा सहकारीमा हाल्नुभयो, त्यो सहकारीको पैसा त्यहीँ रह्यो। त्यसैले काङ्ग्रेसले अहिले लिएको अडानको कारण 87 अरब रुपियाँ बराबरको हिसाब किताब के भएको छ, बाहिर आएको छ। 20 लाखभन्दा बढी मान्छेहरू ठगिँदै थिए, तिनलाई बचाइएको छ। काङ्ग्रेसले, तपाईँ सम्झिनु होला है, एउटा म लाइन तपाईँहरूलाई भन्छु, एकदम मस्तिष्कमा सम्झिनु होला, 17,000 मान्छे मरिसकेपछि अर्को 17,000 मान्छेलाई मर्नबाट जोगाउनलाई शान्ति प्रक्रियाको झन्डा उठाएको थियो काङ्ग्रेसले, र त्यो काङ्ग्रेसले आज 17,000मा होइन 20 लाखको सङ्ख्यामा रहेको मान्छेलाई मर्नबाट बचाउनको लागि यो सहकारीको मुभमेन्टको झन्डा उठायो। हामीले उठाएको शान्ति प्रक्रियाको झन्डाले 17,000 मरिसकेपछि अरू 17,000 तपाईँ मर्नबाट म मर्नबाट त बचियो होला। त्यो बेला महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेतामध्येको कृष्णप्रसाद सिटौला यहीँ हुनुहुन्छ नि। के त्यो काङ्ग्रेसले नेपाली जनताको लागि गरेको ठुलो कर्म थिएन? अनि आज मकै बोलेको पैसा, जुत्ता सिलाएको पैसा, जुत्ता पालिस गरेको पैसा हालेका 20 लाख मान्छेलाई मर्नबाट जोगाइराखेर नेपाली काङ्ग्रेस पार्टीले गरेको अडान, संसदमा राखेको अडानको कारण छानबिन समितिको रिपोर्ट आएको छ। त्यो रिपोर्ट बमोजिम अब त्यो रिपोर्टले के गर्छ भने बमोजिम कारवाहीको एउटा प्रक्रिया अगाडि बढ्छ। तर साथीहरू आरामले के भनिदिनुहुन्छ भन्दाखेरि भने केही पनि दोष छैन भनेर उहाँहरू भन्नुहुन्छ। तपाईँहरूलाई म यहाँनिर एउटा कथा प्रसङ्ग सुनाउँछु र म बिदा लिन चाहन्छु। म सानो छँदाखेरि आदरणीय कृष्णलाई गाउँमा एउटा कथा सुन्थेँ। एउटा गाउँमा भैँसी चोरी भएको छ। भैँसी चोरी हुँदाखेरि एउटाले गएर गोठमा छिरेर भैँसीको दाम्लो फुकाएछ, अर्कोले त्यो भैँसीलाई डोर्याएर लिएर गएछ, अर्कोले त्यो भैँसीलाई भोलिपल्ट लगेर बजारमा बेचेछ। प्रहरीले थाहा पायो, प्रहरीले सबैलाई पक्रियो। चौकीमा तिनटै युवकलाई लगेको छ भनेपछि गाउँले पनि गए, तिनटै पक्रा परेका युवकका आमा बाबु गए, संजोगवश के भएछ भन्दा पल्लो गाउँको एकजना भलाद्मी पनि आइपुग्नु भएछ। उहाँ पनि त्यो के भइरहेछ भनेर हेर्नलाई, किनभने त्यो तिनवटा केटामध्ये एउटा केटासँग चाहिँ उहाँको छोरीको बिहे फिक्स भएको रहेछ। हुनेवाला ज्वाइँ केमा पऱ्यो भनेर हेर्न जानु। अब ससुराबा पनि आएको देखेपछि केटो त अप्ठ्यारोमा पऱ्यो। अनि उसले हत्तरपत्त के भनेछ भने ऊ तिनैजनाको बयान सुरु भयो। एउटाले के भनेछ भने मैले भैँसी फुकाएको मात्रै हो, भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने मैले भैँसी फुकाएको हो र, मैले त भैँसी डोर्याएको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने न मैले भैँसी फुकाएको हो, न मैले भैँसी डोर्याएको हो, मैले त भैँसी बजारमा बेचेको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको होइन। अब ससुराबा परबाट हेर्दैछन्, बयान भइरहेछ। त्यसपछि केही बेरको छलफल पछाडि अब टुङ्ग्याएको सबैजना बाहिर बस्नु भन्यो। एउटाले बाहिर निक्लेर अब यो बिहे भाँडिएला जस्तो छ भनेपछि एउटाले के भनेछ भने म चाहिँ अब कसले भैँसी चोरो ल भन्नुहोस् त। एउटाले डोरी फुकाएको हो, फुकाएकै हो, अर्कोले डोर्याएको हो, डोर्याएकै हो, अर्कोले के भन्दा लगेर बजारमा बेचेको बेचेको हो। अब भनेपछि त यो त एक हिसाबले हेर्दा त सङ्गठित अपराध छ, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन भन्छ। अनि एउटाले के भनेछन् होइन यसको हुनेवाला ससुरा पनि आउनु भएको छ, बाहिर निक्लेर आँगनमा म चाहिँ हाम्रो केटोले क्लिन चिट पाएको भनेर भन्छु, तपाईँहरू पर्र ताली बजाउनु भनेछ। अनि उसले भन्छ भैँसी चोरीको मुद्दामा हाम्रो केटोले क्लिन चिट पाएकै हो भनेपछि पर्र ताली बजाए सबैले। ससुराबाले बुझिरहेछन् गडबडी, there is something रङ, त्यहाँ केही गडबडी छ, दालमा कुछ कालो छ। ससुराबा दुखी दुखी हुँदै गर्दा यसो हेरे त प्रहरी चौकीको आँगनबाट त छोरी पनि छिर्दैछ। अब ससुराबाले के सोच्नु भएको छ भने यो चोरीको कारणले छोरीको भविष्य बिग्रिनु हुँदैन, त्यसैले बरु मैले पनि क्लिन चिटै हो भन्ने कुरा भनिराखेर छोरीलाई लिएर यहाँबाट हिँड्नु नै राम्रो हुन्छ भनिराखेर त्यसपछि अर्कोले क्लिन चिट भन्दै गर्दा ताली बजाइदिए ससुराबाले। छोरीले सोधिन् के भएको भन्दा यहाँ अलिकति आरोप लागेको थियो, ज्वाइँ साहबले क्लिन चिट भयो, 84 सालको वैशाखमा हुने तेरो बिहेलाई केही पनि असर पर्दैन, ल चल छोरी भनेर छोरीलाई लिएर बिदा गर्नुभयो। ससुराबालाई पनि थाहा छ क्लिन चिट होइन, साथीहरूलाई पनि थाहा छ क्लिन चिट होइन, तर के गर्ने, आउँदैछ तोकिएको मिति, त्यो मिति 84को वैशाखमा हुने बिहे त भाँडिनु भएन, त्यो बेला त सबैलाई भेला गरेर जन्ती लिएर जानुहोस्, घर गाउँले भेला गर्नुहोस्। त्यस कारणले यो कथा कतै कसैको जीवनमा मेल खाएमा त्यो संयोग मात्रै हुनेछ, त्यो तपाईँहरू बुझिहाल्नुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले यो बेलामा जम्मा जम्मी सोच्ने के हो भने यो प्रकारको जे व्यतिथि छ त्यो व्यतिथिको बेलामा दृढतापूर्वक नागरिकको बिचमा बुझिराखेर, बोलिराखेर, आफूलाई प्रस्ट्याएर दृढतापूर्वक उभिनुपर्छ। सबैलाई पर्वहरूको शुभकामना दिनुपर्छ, निराशालाई चिर्ने र त्यो चिर्दै गर्दाखेरि संविधान संशोधन हुँदै गर्दा संविधान संशोधनको प्रक्रिया मार्फतबाट भ्रष्टाचार नियन्त्रणको सवालमा, देशले स्थिर प्रधानमन्त्री पाउने सवालमा, व्यतिथिहरूलाई नियन्त्रण गर्ने सवालमा हामी नायकत्व गर्छौँ काङ्ग्रेसले भन्ने कुरा पनि बढाएर जानुपर्छ। कतिपयले यो संविधान संशोधनको ढोका खोल्यो भने प्यान्डोराज बक्स हुन्छ भन्छन्, त्यसमा काङ्ग्रेसले भन्ने कुरा के हो भने स्वाभाविक छ, संविधान संशोधन गर्ने भनेपछि त्यस बेला थातिरहेका कैयौँ विषय आउँछन्, नयाँ विषय पनि आउँछन्, सब विषय आए पनि त्यसलाई सुनेर समन्वय गरेर सबलाई गाँसेर नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गरेर जान्छ भनेर विश्वास दिलाउनुपर्छ। कङ्ग्रेस र एमालेको बिचमा समझदारी भएको छ, यो समझदारीबाट बनेको सरकारले 5 वर्षसम्म बाँकी अब जानु छ। हामीले दुई दलले समन्वय गरेर, तर हामीले बिर्सिनु हुँदैन, संविधान सरकार बनाउनलाई 138 भए पुग्छ, कङ्ग्रेस र एमालेसँग छ, तर संविधान संशोधन गर्न 138ले पुग्दैन, दुई तिहाई चाहिन्छ र दुई तिहाई भनेको 184 हो। त्यो 184 पुर्याउनलाई माओवादी पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई पनि विश्वासमा गाँसेर हामीले जानुपर्छ, मधेस केन्द्रित दललाई पनि विश्वासमा लिएर जानुपर्छ, नयाँ खुलेका दलहरूलाई पनि विश्वासमा लिएर जानुपर्छ। जसरी हाम्रो नेता सुशील कोइरालाले त्यो बेला सबैलाई विश्वासमा लिएर संविधान जारी गर्नुभयो, त्यो ताकत काङ्ग्रेस पार्टीसँग छ, काङ्ग्रेसको अहिलेको नेतृत्वसँग छ, काङ्ग्रेसले त्यो गर्न सक्छ र वर्तमान प्रधानमन्त्रीज्यूको नेतृत्वमा एउटा ठाउँसम्म हामी जाँदै गर्दाखेरि यो विषयमा हामी दृढतापूर्वक जानेछौँ।